अनि हामीले उसलाई सोद्धाखेरि पनि उसले खासै होइन भन्ने लाइनमा उसले एन्सर गरेन, केही गरी बच्चाले के के पार्दैछ भन्ने तरिकाले एन्सर गर्यो। र त्यसपछि चाहिँ हामीलाई अब त्यस्तो विश्वास गरेर होइन बच्चाको लागि भनेर ल्याएको ठाउँमा त्यस्तो परिसकेपछि त्यसलाई छोडिदिएर हामीले त्यसपछि अर्को मान्छेसँग दुध ल्याउने गऱ्यौँ। मैले भन्न खोजेको के त भन्दाखेरि हामी कस्तो कम्प्रोमाइज गर्ने भइसक्यौँ भने अब मैले के गर्ने क्या त्यो केसलाई, कहाँ उजुरी हाल्ने, कसले के त्यसलाई कसरी सल्भ गरिदिन्छ भन्ने कुरै।
जुन अस्थिरता छ त्यो कारणले गर्दाखेरि एजुकेसन सिस्टमदेखि हाउस प्लानिङहरू पनि हामीले I think पहिला पनि कुरा गऱ्यौँ होला, घर जहाँ पाइ त्यहीँ घर बनाएको छ, त्यहीँ चाहिँ होइन एउटा सटर राखेको छ, अनि त्यसपछि चाहिँ एउटा सानो पसल राखेको छ, त्यसले चाहिँ उसलाई त्यो जीविकोपार्जन गर्नु त्यस्तो खासै सहयोग चाहिँ गर्दैन, त्यति ठुलो सहयोग गर्दैन, र पनि it's okay भनेको छ, बसेको छ कि भाडा तिर्नु पर्दैन भनेको छ। यहाँ चाहिँ कति दिनको भनेर लेखिएको होइन, या त्यो ऊ मात्रै चेन्ज गरे हो कि लेभल मात्रै चेन्ज गरे हो कि होइन। सो सबै भगवान् भरोसा अथवा त्यो मान्छेको भरोसामा पर्नुपर्ने भयो क्या।
क्वालिटी चेक एन्ड कन्ट्रोल भन्ने पनि छैन।
हो, मैले चाहिँ केही दिन अगाडि चाहिँ एउटा कुरा पढ्दै थिएँ, इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ। के भन्दाखेरि वाज अबाउट मेन्टालिटी, के मेन्टालिटी, त्यो पनि अलि जीविकोपार्जन खालको मेन्टालिटी, सबसिस्टेन्स मेन्टालिटी भनेर चाहिँ मैले हेरिरहेको थिएँ। अनि त्यो कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ मलाई लाग्यो, किनभने मान्छे गरिब चाहिँ यतिकै गरिबीको कारणले मात्रै भन्दा पनि मेन्टालिटीको कारणले पनि हुन्छ कि जस्तो लाग्यो मलाई। त्यही कुरामा चाहिँ आज कुरा गरौँ कि जस्तो लाग्यो।
ए भनेपछि आर्थिक सङ्घर्ष चाहिँ पैसाको अभावले मात्र हुने होइन, मान्छेको मानसिक अवस्था र विगतको अनुभवले गर्दाखेरि पनि हुन्छ भन्न खोज्नु भएको।
या एक्ज्याक्टली। सो धेरै मान्छेहरू चाहिँ मलाई के लाग्छ भने मान्छेहरू सृजनात्मक सोच्न पनि नसक्ने भएको हो कि होइन, भविष्यको योजनाहरू बनाउन नसक्ने भएको हो कि जस्तो लाग्छ। किनभने मान्छेहरू लाइक हुन्छ नि जीवित रहने चाहिँ भयो होइन, तर सर्भाइभल मेन्टालिटी ए भइहाल्छ नि, यति भएपछि भइहाल्छ भन्ने अलिक आफैलाई पनि त्यो मेन्टालिटीमा राखेर मान्छे बढी प्रगति गर्नुभन्दा चलिरहेछ भन्ने खालको मेन्टालिटी हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ।
जब मानिसहरू चाहिँ लामो समयसम्म गरिबी, हिंसा वा अन्य सङ्कटहरूमा फस्छन्, उनीहरूको मानसिकता चाहिँ केवल आज बाँच्नुपर्छ भन्ने हुन्छ। उनीहरूले चाहिँ अब भविष्यको लागि, पछिसम्मको लागि सोच्ने, योजनाहरू बनाउने भन्दाखेरि पनि आजको लागि मात्रै सोचिरहेका हुन्छन्, जुन चाहिँ हामी के भन्छौँ सर्भाइभल मोडमा हुन्छ कि मानिसहरू।
सो मान्छेहरू जब सर्भाइभल मोडमा हुन्छन् अनि then they don't think about like future के होइन, फ्युचर पनि हुन्छ नि, मान्छेले आजको परिस्थितिलाई मात्रै सोच्नै भइरहेको हुन्छ क्या धेरै जसोको। अनि निर्णयहरू लिँदाखेरि पनि होइन विभिन्न कुराहरू, खानेकुराहरूदेखि लिएर होइन बिजनेसका कुराहरूदेखि लिएर प्लानिङका कुराहरू, अलमोस्ट एभ्रिथिङमा चाहिँ मैले त्यस्तो देखिरहेको हुन्छु होइन। इभन तरकारी किन्दा पनि लाइक हुन्छ नि अलिकति सस्तो भयो भने चाहिँ मान्छेले धेरै किनिदिने होइन, अथवा अलिकति बिग्रे पनि ए केही हुँदैन भनिदिने, त्यो किनिदिने। इभन स्वास्थ्यलाई पनि रिस्कमा राखिदिने क्या होइन, अलिकति त्यो चाहिने नचाहिने बढी कुरालाई चाहिँ के चाहिने हो के चाहिँ नचाहिने हो, what is important what is not important भन्ने नजानेको हो कि जस्तो पनि लाग्छ मलाई।
हो, र यो चाहिँ एउटा मानिसको समस्या भन्दाखेरि पनि समग्रमा हाम्रो वे अफ लाइफ नै त्यस्तै भएको भएर हो कि जस्तो लाग्छ कि मलाई।
एक्ज्याक्टली। I feel हाम्रो चाहिँ I think धेरै कुराहरूले गर्दाखेरि होला होइन। अनि हामीले चाहिँ त्यो हाम्रो रिसोर्सेस अफ ह्याप्पिनेसलाई पनि एकदम लिमिट गर्न खोज्या हो कि यति भए पुग्छ होइन, भइहाल्छ नि यति भयो भन्ने खालको चाहिँ मेन्टालिटी हो कि जस्तो पनि लाग्छ। अनि यो मेन्टालिटी चाहिँ अहिलेदेखि सुरु नभएर यो मेन्टालिटी सुरु चाहिँ धेरै समयदेखि पहिलेदेखि नै सुरु भइरहेको हो कि यो मेन्टालिटी जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। जहाँ चाहिँ हामीले चाहिँ हाम्रो खुसीमा पनि बाउन्ड्रीहरू क्रिएट गरिरहेका हुन्छौँ, राखिरहेका हुन्छौँ। सो मलाई चाहिँ के लाग्छ भने यो चाहिँ हाम्रो देशको इतिहास नै हेर्नुपर्छ कि जस्तो लाग्छ होइन। जस्तो कि पहिला राजा राणाको पालादेखि लिएर अहिलेसम्मको हिस्ट्रीहरू हेर्दै आउँदाखेरि चाहिँ अब पहिला चाहिँ अब गृहयुद्धको पालामा पनि लाइक हुन्छ नि मान्छे चाहिँ एकदमै सर्भाइभल मोडमा भइरहेको, त्यसपछि चाहिँ आएर भूकम्प आयो होइन, आर्थिक स्थितिहरू पनि त्यस्तो राम्रो भएन। अनि मान्छेहरूले चाहिँ लङ टर्मकै सोच्ने, okay so I want to do this, I want म यस्तो बन्न चाहन्छु अथवा मेरो परिवारलाई चाहिँ यहाँ पुर्याउन चाहन्छु भन्ने खालकै भएन कि जस्तो लाग्यो। त्यो मात्र नभएर भ्रष्टाचारका कुराहरू, विभिन्न कुराहरूले चाहिँ I think त्यो अलिकति लिमिट गरे हो कि जस्तो लाग्छ।
हो। अर्को कुरा चाहिँ आर्थिक समस्या पनि होला होइन, जस्तो कि आर्थिक असमानता भनौँ न, धेरै जसो परिवारहरू चाहिँ पुस्तौँदेखिबाट गरिबीको चक्रमा फसिरहेका छन्। जब नेपाल फरेनर्सहरूको लागि चाहिँ इजिली एक्सेसिबल थिएन, त्यो टाइममा अब नेपालीहरू पनि बाहिर जाने भन्ने भएन होइन, बाहिरका मानिसहरू पनि आउने भएन।
एक्ज्याक्टली।
त्यो टाइममा मानिसले के गर्ने त भन्दाखेरि आफूसँग जे अभाइलेबल ल्यान्ड छ त्यसमा खेतीपाती गर्ने, अनि त्यसपछि त्यसबाट जीविकोपार्जन गर्ने, यदि पुगेन भने चाहिँ ऐचो पैचो गरेर छाक टार्ने, त्यस्तो भइरहेको थियो। र यही घटनाले गर्दाखेरि चाहिँ मानिसहरू आजसम्म पनि कि आफ्नो जुन करेन्ट सिचुएसन छ, करेन्ट समस्या छ, त्यसलाई मात्र सल्भ गर्ने होइन, त्यो छाक टार्ने भने जस्तो के त्यो मात्र गर्ने र पछिको लागि सोच्ने र प्लान गर्न नसकेको हो कि जस्तो पनि लाग्छ।
एक्ज्याक्टली। मलाई चाहिँ त्यही तपाईँले भने जस्तो, जस्तो कि पहिला पहिला चाहिँ मान्छेहरू अब even like there were not many business centers होइन, पहिला चाहिँ त्यति धेरै बिजनेस सेन्टर पनि थिएनन्। मान्छेहरू चाहिँ एकअर्काकोमा जाने, कुरा चाहिएको कुराहरू चाहिँ सरसापट्टि लिने, के गर्ने, त्यो खालको चाहिँ थियो। र त्यही कारणले गर्दाखेरि I think मान्छेहरू चाहिँ त्यो कारण मात्रै नभएर there are lot of अरू अरू कारण पनि हुने भए, तर तिनै कारणहरूले गर्दाखेरि मान्छेहरू चाहिँ एकदम लिमिट भएको हो कि, मान्छे चाहिँ इभन सोच्न पनि त्यस्तो राम्रोसँग सोच्न नसक्या हो कि राम्रोसँग भन्ने चाहिँ हो जस्तो लाग्छ मलाई। सो अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने हाम्रो पोलिटिकल इन्स्टेबिलिटी छ होइन, जुन अस्थिरता छ, त्यो कारणले गर्दाखेरि एजुकेसन सिस्टमदेखि हाउस प्लानिङहरू पनि हामीले I think पहिला पनि कुरा गऱ्यौँ होला, घर जहाँ पाइ त्यहीँ घर बनाएको छ, त्यहीँ चाहिँ होइन एउटा सटर राखेको छ, अनि त्यसपछि चाहिँ एउटा सानो पसल राखेको छ, त्यसले चाहिँ उसलाई त्यो जीविकोपार्जन गर्नु त्यस्तो खासै सहयोग चाहिँ गर्दैन, त्यति ठुलो सहयोग गर्दैन, र पनि it's okay भनेको छ, बसेको छ कि भाडा तिर्नु पर्दैन भनेको छ कि। त्यो मात्र नभएर होइन हाम्रो चाहिँ अब हुन्छ नि तरकारीहरू किन्दाखेरि पनि होइन हामीले चाहिँ त्यो तरकारी चाहिँ कस्तो हो त, शुद्ध तरकारी हो कि होइन त, त्यो मात्र नभएर दुधहरू किन्दाखेरि पनि होइन, दुध किन्दा पनि लाइक साँच्चैको दुध शुद्ध दुध हो त या होइन कि, केही थाहा छैन कि। त्यो हामीलाई मात्र नभएर इभन सरकारलाई पनि मतलबै छैन जस्तो कि, जे गरे पनि हुन्छ होइन, भगवान् भरोसा। त्यो मान्छेले राम्रो गर्यो भने ओके ठिकै छ, तर गरेन भने चाहिँ के गर्ने, एकदम कन्फ्युज भयो क्या मान्छेहरू।
हो, मलाई के लाग्छ भने कतिपय ठाउँहरूमा अनावश्यक कुरा पनि हामीले कम्प्रोमाइज गरिरहेका हुन्छौँ होइन। अघि तपाईँले त्यो दुधको कुरा, दुध शुद्ध छ कि छैन भन्दै गर्दा मेरो माइन्डमा आइरहेको थियो कि केही वर्ष अगाडि हामीले एकजनासँग दुध लिने गरेको थियौँ बच्चाको लागि। अब डेरीको दुध किन लिने, अब राम्रो दुध दिन्छ भनेदेखि भनेर हामीले एकजनासँग दुध लिन्थ्यौँ, धेरै समयसम्म लियौँ। त्यसपछि एक दिन चाहिँ अचानक त्यो दुधमा केही गन्ध आयो कि केही केमिकल मिक्स गरेको जस्तो। अनि हामीले उसलाई सोद्धाखेरि पनि उसले खासै होइन भन्ने लाइनमा उसले एन्सर गरेन, केही गरी बच्चाले के के पार्दैछ भन्ने तरिकाले एन्सर गर्यो। र त्यसपछि चाहिँ हामीलाई अब त्यस्तो विश्वास गरेर होइन, बच्चाको लागि हामीले ल्याएको ठाउँमा त्यस्तो परिसकेपछि त्यसलाई छोडिदिएर हामीले त्यसपछि अर्को मान्छेसँग दुध ल्याउने गऱ्यौँ। मैले भन्न खोजेको के त भन्दाखेरि हामी कस्तो कम्प्रोमाइज गर्ने भइसक्यो भने अब मैले के गर्ने क्या त्यो केसलाई, कहाँ उजुरी हाल्ने, कसले के त्यसलाई कसरी सल्भ गरिदिन्छ भन्ने कुरै भएन। यस्तै त हो नि, अब ठाउँै छैन कि, यस्तै त हो नि भने जस्तो के, यस्तै त हो नि, अब योसँग नभए अर्कोसँग जाने, अर्कोसँग लिने, अब अर्कोसँग पनि फेरि प्रब्लम भन्छ कहाँ जाने त।
ठाउँै छैन। हो, एक्ज्याक्टली।
हामी एकदम नचाहिने ठाउँमा कम्प्रोमाइज गरेर सहेर काम चलाउने, एउटा लाइफ जिन्दगी जस्तो चलाउने तरिकाले पनि हामी बाँचिरहेको छौँ जस्तो लाग्छ कि।
एकदमै हामीले पनि लाइक हुन्छ नि दुध, अब दुधकै कुरा गरिराखेको हुनाले चाहिँ हामीले चाहिँ एकजनाकोबाट दुध ल्याइरहेको थियौँ, अनि ओहो यो त ठिक छैन कि क्या हो भन्ने जस्तो चाहिँ लागिरह्यो क्या होइन। एकजनाले लिन छोडिदिएछ फेरि त्यही नजिकै चिनेको मान्छेले, त्यो भएर ओहो नल्याउँ क्या यहाँबाट भनेर फेरि डेरीबाट ल्यायौँ। फेरि डेरीबाट ल्याउँदा पनि कहाँबाट दुध आउने हो, अब बिचमा पानी थप्नु राख्या हो कि होइन, के केही अरू केही पनि राख्या होला कि, बरु डेरीबाट भन्दा त मान्छेबाट ल्याउँदाखेरि ठिक हुन्छ कि, राइट। त्यो मात्र नभएर यो चाहिँ अब अहिले दुधको मात्र कुरा भयो नि त, यो चाहिँ तरकारीदेखि लिएर एभ्रिथिङ के।
सर्भिसहरूमा पनि जुन हामीले अरू विभिन्न स्कुलहरूदेखि लिएर भनौँ, कलेजहरूदेखि लिएर होइन, अब स्कुलहरूको हरेक कुरामा चाहिँ हामीले कम्प्रोमाइज गरेर हुन्छौँ कि त्यो हामीले जति पैसा तिरिराखेका छौँ त्यसमा त्यो लेभलको हामीले क्वालिटी पाएको छ कि छैन, सर्भिस पाएको छौँ कि छैनौँ भने त्यसको अगेन्स्टमा हामी न आवाज उठाउँछौँ, न त्यसको हामी कतै उजुरी गर्छौँ, न त्यसलाई कम्प्लेन गर्छौँ।
अँ हो। अँ
एकदमै के एक्सेप्ट गरेर ठिकै छ यस्तै हो चलाउने कि काम चलाउला
अँ त्यो चाहिँ खाना खाने कुराहरू भनेको त यो त एकदमै सिधै सिधै हेल्थको कुरा हो नि त होइन।
हेल्थसँग कुरा छ।
अब यसमा चाहिँ अब सरकारले इभन लाइक लोकल गभर्मेन्टले पनि नहेर्ने के यस्तो कुराहरूमा। अब ब्रेडहरू किनिरहेको हुन्छौँ नि हामीले होइन, कति ब्रेड त ओके त्यो आजको हो भनेर खाइरहेको हुन्छौँ भने कति ब्रेडहरू त अब त्यो ढुसी लाउँदा मात्रै थाहा हुन्छ क्या, नभए थाहा हुँदैन नि होइन। ब्रेडहरूदेखि लिएर एभ्रिथिङ के तपाईँले गएर प्याकेटेड कुराहरू जेसुकै किन्नु न, त्यहाँ चाहिँ कति दिनको भनेर लेखिएको लेबल मात्रै चेन्ज गरे हो कि होइन।
सो सबै भगवान् भरोसा अथवा त्यो मान्छेको भरोसामा पर्नुपर्ने भयो क्या।
क्वालिटी चेक एन्ड कन्ट्रोल भन्ने पनि छैन।
हो, अनि त्यो हुनाले चाहिँ I think हाम्रो मेन्टालिटी पनि one of the biggest players हो जस्तो लाग्छ क्या यसमा चाहिँ, होइन? यो हाम्रो कन्ज्युमरको मात्रै नभएर इभन जुन चाहिँ बिजनेस म्यानहरू छ तिनीहरूको पनि।
र मलाई के लाग्छ भने यी सबै कुराहरू जति पनि हाम्रा अनुभवहरू छन् जुन हामीले अहिले भर्खर सेयर गऱ्यौँ, यसले गर्दाखेरि हाम्रो जीवन जिउने तरिका नै फरक भइरहेको हुन्छ होइन। त्यही भएर हामीसँग अन्य कुराहरूको लागि सोच्ने समय नै हुँदैन कि यस्तै सानसाना कुराहरूमा चाहिँ हामी चलिराख्ने यस्तै हो भन्ने एउटा अटो पाइलट मोडमा चाहिँ काम गरिराखेको पनि हुन्छ।
या, ठिक कुरा गर्नुभयो। सो मानिसहरूले चाहिँ I think गम्भीर रूपमा चाहिँ I think आघातहरू भोगिरहेका छन्, होइन? I think पहिलादेखि नै त्यो भयो र अहिले पनि इभन स्टिल पिपल are त्यो ट्रमाटिक मेन्टालिटीमा छन्, जसले गर्दाखेरि चाहिँ I think मान्छेहरूले अलिकति त्यो डर, तनाव, चिन्ता, होइन, एमिगडालामा चाहिँ त्यसले चाहिँ असर गरिरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू त्यो डर चिन्तामा चाहिँ बाँच्न चाहिँ बाध्य छन् जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ हाम्रो प्रिफ्रन्टल कर्टेक्स भन्ने हुन्छ, जसले चाहिँ योजनाहरू बनाउने, होइन, निर्णयहरू गर्ने गरिरहेको हुन्छ र इभन भविष्यको बारेमा पनि सोच्ने कुराहरू गरिरहेको हुन्छ। सो जब चाहिँ हामी यो ट्रमामा हुन्छौँ अनि तब चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो प्रिफ्रन्टल कर्टेक्सले, हाम्रो थिङ्किङ ब्रेनले चाहिँ राम्रोसँग काम गर्दैन क्या। अनि त्यही भएर चाहिँ हामीहरू चाहिँ योजनाहरू पनि बनाउन सक्दैनौँ। अनि हामी चाहिँ तपाईँले अघि भन्दा जस्तो ठिकै छ, यस्तो के चलिरहेछ भन्ने खालको चाहिँ, होइन, जस्ट सबसिस्टेन्ट मेन्टालिटीमा चाहिँ गइरहेका हुन्छौँ जस्तो लाग्छ।
हो, सायद यही मेन्टालिटीले गर्दाखेरि नै होला कि मानिसहरूले चाहिँ पैसा सेभिङ गर्न पनि नसक्ने, ऋण लिने, कहिलेकाहीँ ऋण तिर्न पनि नसक्ने, कुनै पनि नयाँ कुराहरू नयाँ अवसरहरू पनि लिनलाई डराउने, कुनै नयाँ च्यालेन्जिङ कुराहरू छ भने सुरु गर्न डराउने, यस्तो पनि भइरहेको हुन्छ नि।
Yeah, I think so. So मान्छेहरू चाहिँ त्यही भयो, एकदम स्टक भयो क्या, त्यो अड्कियो क्या त्यसमा। तिनीहरूलाई चाहिँ नयाँ तरिकाले कसरी सोच्ने भन्ने नै भएन क्या। अब कुनै पुरानो मान्छे एउटा काम केही गरिरहेको मान्छेलाई चाहिँ नयाँ आइडिया दिने भने ए भयो कहाँ हुन्छ, यस्तो भएन भने के गर्ने, डराउँछ क्या मान्छे, डराउँछ अथवा चाहिँ त्यो मान्छे नयाँ स्टेप लिनै, होइन, एकदम हिचकिचाइरहेको हुन्छ क्या। अनि त्यही भएको हुनाले चाहिँ I think हाम्रो यो मेन्टालिटी नैमा चाहिँ अलिकति समस्या हो कि जस्तो लाग्छ मलाई।
यो तर यो मानसिकता चाहिँ जुन छ नेपालमा मात्रै सीमित छैन नि होइन यो त?
I think mentality भनेको चाहिँ धेरै कन्ट्रीहरूमा यस्तो मेन्टालिटी हुनसक्छ, जस्तो कि जहाँ चाहिँ अब वारहरू भइरहेको छ, होइन, जस्तो कि अब पाकिस्तान, बङ्गलादेश, नेपाल, इन्डिया, यिनीहरूमा चाहिँ अब हुन्छ नि डेली कामदारहरू, होइन, गरिरहेको हुन्छ भने बिहान बेलुका काम गर्ने अथवा दिउँसो काम गर्ने, बिहान बेलुका खाने, तर उसलाई चाहिँ भविष्यको बारेमा सोच्ने फुर्सदै हुँदैन क्या। अनि तिनीहरूको बच्चाहरू पनि धेरै भइरहेको हुन्छ, अनि एजुकेसन कसरी दिने भन्ने पनि थाहा हुँदैन। सो यसो हेर्दाखेरि चाहिँ मेन्टालिटीमै त्यो ब्लक मेन्टालिटी भएर हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, अब यो कन्डिसन चाहिँ नेपालमा अथवा भारतमा मात्र नभइकन अफ्रिकाका कतिपय देशहरू जहाँ चाहिँ उपनिवेशवाद, गृहयुद्ध र गरिबीले गर्दाखेरि यो मानसिकता अझ बलियो छ। त्यसै गरी ल्याटिन अमेरिका जहाँ चाहिँ आर्थिक अस्थिरता र भ्रष्टाचारले गर्दाखेरि भविष्यको योजना बनाउनु एकदम चुनौतीपूर्ण छ होइन। यी सबै ठाउँहरूमा गरिबी खालि एउटा आर्थिक समस्या मात्र होइन, एउटा मानसिक स्वास्थ्यको पनि समस्या हो भन्न पनि मिल्छ होला सायद।
Yeah, exactly.
र यसबाट बाहिर निस्कने उपाय के हुनसक्छ त, त्यस विषयमा कुरा गरौँ।
या, मलाई चाहिँ के लाग्छ भने पहिलो कुरा चाहिँ हामीले जस्तो कि हामीले अहिले कुरा गरिरहेका छौँ नि, यस्तो विषयमा धेरै कुरा हुनुपर्छ जस्तो लाग्छ र how to be open भन्ने कुराहरूमा चाहिँ अलिकति कुरा गर्नुपर्छ। How to be open भन्नाले मेन्टल्ली चाहिँ, होइन, जस्तो कि अब मानसिक स्वास्थ्य र आघात निको पार्ने कार्यक्रमहरू गर्न सकिन्छ जस्तो हामीले गरिरहेका हुन्छौँ, होइन, काउन्सिलिङहरू, परामर्शहरू गर्ने, थेरापीहरू दिने, होइन, मान्छेहरूलाई।
हजुर।
किनभने यो चाहिँ एउटा मेन्टालिटी हो, त्यसलाई चाहिँ तोड्नुपर्छ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र त्यसको लागि मान्छेहरू जबसम्म चाहिँ ओपन हुँदैनन्, मान्छेहरूले चाहिँ ओके सो यस्तो पनि हुने रहेछ भनेर चाहिँ हुन्छ नि, एउटा खालको त्यस्तो सोचाइ हुँदैन, तबसम्म चाहिँ I think गाह्रो हुन्छ जस्तो लाग्छ।
हो।
सो यसमा चाहिँ अलिकति ग्रोथ मेन्टालिटी ल्याउनको लागि चाहिँ हामीले अलिकति सपोर्ट गर्नुपर्छ, इभन सरकारलेदेखि, होइन, र पब्लिक हामी जस्तै मान्छेहरूले पनि।
र त्यस्तै यो मानसिकतालाई परिवर्तन गर्नको लागि चाहिँ फाइनेन्सियल लिट्रेसीको पनि व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। त्यो भनेको चाहिँ मानिसहरूलाई सेभिङ, इन्भेस्टमेन्ट र ऋण व्यवस्थापन सिकाउने होइन। त्यसै गरी विभिन्न किसिमका व्यावसायिक तालिमहरू दिने ताकि उनीहरूले उच्च आम्दानी गर्ने सिप विकास गर्न सकुन्। सधैँभरि त्यो जुन सेफ साइडले भन्दै हामी जुन सबसिस्टेन्समा अड्किरहेका छौँ त्योभन्दा पर उठेर उनीहरूले चाहिँ केही रिस्क टेकिङका कामहरू पनि गर्न सकुन्।
Yeah, I think so. अनि I think अर्को सपोर्ट चाहिँ के हुनसक्छ भने जब चाहिँ सरकार स्टेबल भइदियो भने, होइन, र आर्थिक सुधारका, होइन, नियमहरू कानुनहरू ल्याउनेदेखि लिएर जबहरू कसरी सिर्जना गर्ने, होइन, सो लघु उद्यमीहरू, इन्टरप्रेनरसिपहरूलाई चाहिँ कसरी अगाडि बढाउने, होइन, त्यो खालको मेन्टालिटी, कसरी चाहिँ बिजनेस गर्ने, होइन, कसरी अब कस्टमरलाई सेटिस्फाइड गर्नेदेखि लिएर, सो यो रुल्सहरू, रेगुलेसन्सहरू बनाउनको लागि पनि त शिक्षा चाहिन्छ। त्यसैले चाहिँ I think even like सरकारदेखि विद्यालयमा पठन पाठनदेखि एभ्री ठाउँमा चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ।
त्यसै गरी यो सक्सेस स्टोरिजहरू मार्फत पनि मानिसहरूको मानसिकतालाई चाहिँ परिवर्तन गर्न सकिन्छ। त्यो भनेको हाम्रो समाजमा एउटा सकारात्मक सन्देश दिने खालका, सकारात्मक उदाहरण हुने दिने भएका जुन केसहरू छन्, तिनीहरूलाई मिडिया मार्फत विद्यालय र समाजमा हामी त्यसलाई चाहिँ पुर्याउन सक्छौँ, होइन? अब यसले गर्दाखेरि चाहिँ अब गरिबीबाट कसरी माथि उठ्ने अथवा कसरी कहाँ सफलता प्राप्त गर्ने भन्ने खालका कुराहरूलाई चाहिँ हामीले प्रमोट गर्न सक्छौँ होला। त्यसै गरी युथहरूलाई पनि हुन्छ नि, नयाँ तरिकाले सोच्नको लागि प्रेरित गर्ने खालका जुन क्याम्पेनहरू सञ्चालन गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई नयाँ आइडिया र इनोभेसनहरूलाई प्रमोट गर्न चाहिँ सकिन्छ। यो डिस्कसनबाट मलाई के लाग्छ भनेदेखि गरिबी केवल आर्थिक समस्या मात्र होइन र यस मानसिकतालाई परिवर्तन गर्नको लागि चाहिँ मानसिक स्वास्थ्य, शिक्षा र आर्थिक नीति सबै पक्षबाट चाहिँ प्रयास गर्नु आवश्यक छ।
हो, अब परिवर्तन चाहिँ सम्भव छ, तर त्यसको लागि हामीले चाहिँ सकारात्मक सोच ल्याउनुपर्छ जस्तो लाग्छ, होइन? मानसिक स्वास्थ्यको हेरचाह गर्नेदेखि र सही नीतिहरू अप्नाउनुपर्छ, होइन? पिपलदेखि लोकल गभर्मेन्टदेखि इभन, होइन, फेडरल गभर्मेन्टसम्म चाहिँ त्यस्तो हुनुपर्छ जस्तो लाग्छ। I think subsistence mentality चाहिँ पैसाको कमीले र शिक्षाको कमीले मात्र होइन, होइन? कहिले काहीँ चाहिँ हाम्रो संस्कारै त्यस्तै भयो, जीवन जिउने तरिका नै त्यस्तै भयो र हामीले सिकेको अनुभव, भोगेको अनुभव र सिकेको अनुभव नै त्यस्तै खालको भएको हुनाले चाहिँ हाम्रो यस्तो मानसिकतामा चाहिँ हामीहरू अड्किरहेको जस्तो लाग्छ। So we believe that we can come out of this mentality together and create the culture of prosperity and boundless opportunities. But for that, we need to be open, start learning new ways, होइन, वेलकमिङ न्यू आइडियाज, त्यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र त्यो गऱ्यौँ भने मात्रै चाहिँ I think एउटा कन्ट्रीले नै फड्को मार्छ जस्तो लाग्छ।
डेफिनेटली। र यस्तै छलफलहरूले पनि मानिसहरूलाई नयाँ दृष्टिकोण प्रदान गर्न सक्छ। त्यही भएर हामी के रिक्वेस्ट गर्छौँ भने यो भिडियोलाई तपाईँले सेयर गर्नुहोस् र यो मेसेज धेरैजनासँग पुर्याउनुहोस्। यसले हामीलाई पनि सपोर्ट गर्छ।
अफकोर्स, र this will support Nepal.
Definitely.
हस्।
हस्, thank you.
Thank you.
नमस्ते।